तपाईँले गर्दै पनि हुन्छ। अब यो छ नागरिक छ र राज्यपालको स्थानान्तरण, लोकसभा स्थानान्तरण तथा गरेको यसमा प्रहरी सशस्त्र यो पनि बुझाउनुहोस् त त्यहाँनिर तपाईँको कहिले पहिलो आइजिपी कृष्णमोहन श्रेष्ठ भन्ने तपाईँहरूलाई थाहा छ होइन, कहिले भयो त भन्दाखेरि 2000 उसमा यसरी नेपाल प्रहरीको बाँकी आइजी हुनुहुन्थ्यो र उहाँलाई सशस्त्र प्रहरीमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा स्थानान्तरण भनेको उतापट्टि पठाइयो र पठाएपछि सशस्त्र प्रहरीबाट स्थानान्तरण गर्ने र त्यो पदमा बढुवा गर्ने काम सँगसँगै भएको छ। त्यो चाहिँ कहिले भने 2057 10/19 भएको छ है। अब यो कार्य सञ्चालनको परेन तपाईँलाई यो पनि। अब यो तत्कालीन अवस्थामा कति जनशक्ति निकासा भएको थियो भन्ने केही यो आउँदैन, छोडिदिनुहोस्। बजेट निकासा यो पनि छैन। उनीहरूले 10/19 गर्ने गरी सशस्त्र अध्यादेश निर्माण गर्दै पुनः सशस्त्र दोस्रो पटक यो उसकोमा एकचोटि आएको छ। अहिलेको पहिलो पटक भयो र यो चाहिँ दोस्रो पटक। दोस्रो पटक किन भनेदेखि त्यो 6 महिनामा त्यो अध्यादेशलाई संसदले पास गरेन भनेदेखि त्यो स्वतः निष्क्रिय हुन्छ, त्यो कानुनको रूपमा रहँदैन। त्यसो भएको त्यतिखेर फेरि त्यो बिचमा पनि संसद बस्न सकेन, कानुन आउन सकेन भनेपछि अब के गर्ने त भन्दाखेरि फेरि त्यो निष्क्रिय भएपछि अर्को अध्यादेश जारी गरेर यसलाई चाहिँ गरे यो दोस्रो पटकको अध्यादेश, पहिलो अध्यादेश अघि भन्यो र यो दोस्रो पटक अध्यादेश कहिले जारी भयो भन्यो भनेदेखि चाहिँ यो सम्झिनु होला, यो आएको छैन तैपनि सम्झिनु होला, किनभने दुईचोटि अध्यादेश जारी भएको छ, त्यसरी दोस्रो पटकको यसमा गएको छ। यो घर जग्गा यिनीहरू पनि पर्दैन तपाईँलाई, यिनीहरू पनि छ, त्यसलाई अस्ति केही पनि परेन। अब यो 2058 है, सशस्त्र प्रहरी 2058 कहिले जारी भयो त भन्दा 2058 5-6 गते है, 5-6 गते।
कुन चाहिँ हो?
यो पनि हेर्नु होला, हामीले अस्ति ऐनकोमा पढ्यौँ होइन, सशस्त्र प्रहरी सेवा आयोग कहिले गठन भयो भनेर अस्ति पढ्यौँ, त्यसको यो चाहिँ बुझिराख्नुहोस्, किनभने सशस्त्र प्रहरी सेवा आयोग गठन भएको कुरोहरू। ल यो तिनवटा, एउटा ऐन जारी भएको कुरो, एउटा सेवा आयोग गठन भएको कुरो, एउटा नियमावली जारी भएको कुरो। ऐन भदौ 6 गते जारी भयो, नियमावली 58 12/29 सेवा आयोग सशस्त्र प्रहरी सेवा आयोग भनेको सशस्त्र प्रहरीमा रिक्त उसको लागि चाहिँ यो सेवा आयोग छ। यो सेवा आयोगको रिक्त लोकसेवाद्वारा पदपूर्तिको लागि गठन हुने हो सशस्त्र प्रहरी सेवा आयोग। यो 12/29 गठन भयो पहिलोपटक। र यो नियमावली 60/2/12 पहिलो नियमावली अहिले हामीले पढ्दै गरेको चाहिँ 2072 हो। यो चाहिँ पहिलो नियमावली भएको यसलाई पनि अलिकति जानिराख्नुहोस्।
श्रेणीमा आइजिपी र एआइजी, प्रथम श्रेणीमा डिआइजी र एसएसपी भए र द्वितीय श्रेणीमा एसपी र डिएसपी, तेस्रोमा इन्सपेक्टर। कसैको छुट्या छ भनेदेखि लेख्नु होला। यसरी राजपत्र अङ्कितको प्रथम श्रेणीमा राजपत्र अनङ्कित र राजपत्र अङ्कित, म यो झुकिरहने कुराहरू हुन्छ है। यो छुट्याएको हुन्छ, राजपत्र अनङ्कित यसरी छुट्या हुन्छ, राजपत्र अङ्कित यहाँनिर जोडेर आउँछ, यसरी जोडेर आउँछ। कहिलेकाहीँ फेरि यसैमा कन्फ्युज नहुनु होला।